नभए पनि तिमीले म यहाँ छुइनँ, मेरो नानीहरूलाई चाहिँ अब गार्जेन छैन, यस्तो छैन भन्ने खालको तिमीले सोचाइ नगर्नु।
गर्दाखेरि मेरो पछाडि गाउँ समाजले कुरा काट्यो होला, तर साहस गरेर अगाडि कुरा काट्न कहिल्यै सके। तपाईँ विदेश जानुभएको पनि 4-5 वर्ष भइसक्यो। अब हरेक खुसी, हरेक परिवारकै खुसीको लागि तपाईँ उहाँ बस्नुभएको छ, त्यो कुरा मलाई थाहा छ। हामीले त अब जन्मायौँ मात्रै, तर यो डान्स विधामा चाहिँ रोशन सरले ठुलो then दिनुभएको छ। यसमा अब केही भन्न सक्ने अरू कुनै ठाउँै छैन हामीले। सलिना सानैदेखि अलिक चञ्चले स्वभावकै थियो। अब लेख्न बस्यो भने पनि लेख नानी भन्दाखेरि ऊ एक शब्द लेख्यो भने नि नाच्न थाल्थ्यो।
मेरो मिसेसलाई चाहिँ के भन्न चाहन्छु भने अब बाबुले अब डान्समा टप 5मा पुगेको छ, त्यो तिमीले हेरिराखेको छौ होइन। र म यहाँ आज मेला पनि थियो, अब नानीहरूको डान्सहरू पनि छ यहाँ, अनि यतिखेर अब मेलामा रमाइलो भइरहेको छ।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा झैँ आज पनि म उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरेर आजको हाम्रो इन्टरभ्यू चाहिँ एकदमै खास र विशेषै हुनेछ। विशेष ठाउँमा पनि म आइपुगेको छु, माइपोखरी, इलाम माइपोखरीमा आइपुगेको छु र जहाँ चाहिँ आज नजिकै मेला पनि लागिरहेछ। तसर्थ पछिल्लो समय चाहिँ निकै नै भाइरल भइरहेका जोडी हुनुहुन्छ साहिल र सलिना र उहाँहरूको बाबा र मम्मी पनि यो आजको मेलामा चाहिँ देखिनु भएको छ। तसर्थ हामीले चाहिँ आज चाहिँ विशेष गरेर उहाँको दुई प्रतिस्पर्धीको बाबा र मम्मीलाई चाहिँ हामी के कस्तो थोरै तिता मिठा उहाँहरूको नानीहरूको लागि होइन केही कुराहरू हामी जान्ने कोसिस गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई ढिला नगरिकन हाम्रो मिराकल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर, धन्यवाद।
धन्यवाद, नमस्ते।
यहाँहरूको शुभ नाम?
हजुर, मेरो गीता अधिकारी।
हजुरको?
मेरो दावा तामाङ।
पछिल्लो समय चाहिँ तपाईँको नानी र तपाईँको बाबुले चाहिँ होइन सामाजिक सञ्जालमा पनि र हरेक कुरामा अब तपाईँको नानीहरूले चाहिँ ट्यालेन्ट देखाएर चाहिँ होइन निकै नै भाइरल भइरहनु भएको छ होइन, कस्तो लाग्छ यहाँहरूलाई?
आफ्नो नानीहरूको प्रतिभा देख्दाखेरि अब धेरै खुसी लाग्छ। आज अब यो स्थानसम्म पुग्छन् होला भन्ने हामीले सोचेको थिएनौँ, तर आज अब सबैको साथ सपोर्ट पाएर यहाँसम्म पुगेका छन् नानीहरू, खुसी लाग्छ हामीलाई।
यहाँको पनि थोरै हेराएर।
धन्यवाद। मलाई पनि ज्यादै खुसी लागेको छ मेरो नानी यो ठाउँमा पुगेर होइन। जस्तो अब हिमशिखर डान्स आइडलमा चाहिँ अहिले टप 5मा पुगेको छ, मलाई ज्यादै खुसी लागेको छ र दर्शकहरूले सबैले मन पराएर मेरो नानीलाई यो ठाउँसम्म पुर्याइदिनु भयो, भोटिङ गरिदिनु भयो, ज्यादै ज्यादै दर्शकहरूसँग खुसी लागेको छ हिमशिखर डान्स आइडललाई। साथै यो ठाउँसम्म पुर्याउनु हुने युनिभर्सल डान्स सेन्टरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। त्यस्तै त्यस्तै गर्दै अब हाम्रो नानीहरूले अब फाइनल चरण पनि जित्छ होला भन्ने मलाई धेरै होप बढेको छ।
जस विश्वस्त हुनुहुन्छ?
हजुर, एकदम आशा छ मलाई जित्छ हाम्रो नानीहरूले भन्ने।
अनि यहाँहरूले चाहिँ आफ्नो नानी र बाबुलाई चाहिँ होइन अब कसरी चाहिँ यो डान्स सिकाउँछु, मेरो नानीहरूलाई बाबुहरूलाई डान्स सिकाउँछु भनेर चाहिँ तपाईँहरूको कसरी चाहिँ यो मनोबल चाहिँ बढ्यो त तपाईँहरूको?
हाम्रो नानी अब बच्चैदेखि अलिअलि डान्स चाहिँ गर्थ्यो। अनि जब बरबटे अङ्ग्रेजी बोर्डिङ स्कुल जान थाल्यो, त्यहाँ एकजना डान्स टिचर हुनुहुन्थ्यो नितेश लोहार सर, अनि उहाँले प्र्याक्टिस गराउनु भयो। प्र्याक्टिस गराउँदाखेरि अब नानीले राम्रो गर्छ, यसलाई अब ठुलै ठाउँसम्म पुर्याउनुपर्छ भन्ने एउटा भावना राख्नुभयो। अनि उहाँले युनिभर्सल डान्स सेन्टर इलाममा रोशन सरसँग भेट गराइदिनु भयो। रोशन सरसँग पनि कस्तो अवस्थामा भेट भयो भने नानीले एउटा ड्रामा लिएर गएको थियो, त्यसमा जज रोशन सर बस्नुभएको थियो। त्यतिखेर नानीको प्रस्तुति देख्नुभएछ रोशन सरले, अनि यो नानीले राम्रो गर्छ, मेरोमा ल्याऊ, म उसलाई अगाडि बढाउन कोसिस गर्छु भनेर रोशन सरले बोलाउनु भयो नानीलाई। अनि त्यस पछाडि रोशन सरकोमा पुर्यायौँ। अनि रोशन सरकै कारणले, रोशन सरको परिवारकै कारणले गर्दाखेरि आज हाम्रो नानीहरू यो हिमशिखर डान्स आइडल सिजन 2 को फाइनलमा पुगेका छन्। अब के भन्ने, हामीले त अब जन्मायौँ मात्रै, तर यो डान्स विधामा चाहिँ रोशन सरले ठुलो then दिनुभएको छ। यसमा अब केही भन्न सक्ने अरू कुनै ठाउँै छैन हामीले।
साहिलको बारेमा तपाईँले पनि केही थोरै।
साहिल मेरो छोरा अब पहिला त मैले मन्टेश्वरी स्कुल बोर्डिङ स्कुल पढाएँ इलाम लगेर, र हल्का हल्का भिडियो सिडियो हेर्थ्यो, यसो डान्सहरू गर्थ्यो। त्यस्तै गर्दा म बाहिर गएँ। बाहिर गएपछि मेरो वाइफले श्रीमतीले चाहिँ के भन्यो भने अब नानीलाई चाहिँ अब डान्स सिकाउनुपर्छ, डान्स गर्छ भन्दाखेरि मैले नानीलाई लगाइदेऊ न त, अब कहाँ लाउने भन्दाखेरि युनिभर्सल डान्स सेन्टरमा रोशन कर्माचार्य हुनुहुन्थ्यो, उहाँ र उहाँको छोराहरू रोमित, रोसित, साथै अमिता मेम पनि अब उहाँ डान्सरको बारेमा धेरै सहयोगी हुनुहुन्छ। त्यसो गर्दा गर्दै मैले त्यहाँ क्लास लगाएँ। क्लास लगाएको तपाईँको 5-7 महिनामा इलाममा एउटा हिमशिखर डान्स आइडलले एउटा अडिसन ल्यायो। अडिसन ल्याउँदाखेरि मैले नानी साथै अब सलिना छोरीलाई पनि दुईजनालाई अब डान्स त्यहाँ दुईजनाको डान्स गराउने रोशन सरले भन्नुभयो। त्यसो गर्दाखेरि त्यहाँ हामीले उयो गऱ्यौँ, डान्समा लग्यौँ, अडिसन भिडायौँ। अडिसन भिडाएपछि त्यहाँबाट जितेर गए। गर्दै गर्दै लाँदाखेरि अब यो ठाउँसम्म पुग्नमा चाहिँ धेरै अब रोशन सरको ठुलो हात छ। उहाँले चाहिँ यो ठाउँसम्म पुर्याइदिनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो नानीको लागि यो ठाउँसम्म पुर्याइदिनु भयो। र हिमशिखर डान्स आइडललाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने अब जज राउन्डबाट पार गरेर गयो, अहिले त भोटिङ राउन्डमा पुग्यो र पनि अहिले गएर दर्शकहरूको साथ सपोर्ट र भोटिङले गर्दाखेरि यो ठाउँसम्म पुगेर मेरो नानी अहिले टप 5मा पुगेको छ र मलाई धेरै धेरै खुसी लागेको छ र सबैलाई धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई।
ओके, अनि तपाईहरूलाई थोरै नानीहरूको परिवारमा चाहिँ होइन, अब तपाईँहरू परिवार हुनुहुन्छ होइन, गार्जन हुनुहुन्छ, तपाईँहरूको घरमा चाहिँ सलिना चाहिँ कस्तो स्वभावको थियो?
सलिना सानैदेखि अलिक चञ्चले स्वभावकै थियो। अब लेख्न बस्यो भने पनि लेख नानी भन्दाखेरि ऊ एक शब्द लेख्यो भने नि नाच्न थाल्थ्यो। नाच्दै उयो गर्ने, खाना खाँदा पनि नाच्ने, हिँड्दा पनि नाच्ने, अनि छिट्टो रुने स्वभाव छ उसको। अलिकति कसैले गाली गरिदियो भने छिट्टो रुन्छ। अनि जे होस् साथीहरूसँग छिट्टो घुलमेल हुने, अब सहयोगी भावनाको छ। अब हरेक परिस्थितिमा अब यसो गर्नु हुँदैन बाबु भन्दाखेरि बुझ्ने खालको नानी छ। खुसी लाग्छ मलाई। अब कोही बेला त अब हरेक ठाउँमा हरेक दुःखमा लिएर हिँड्दाखेरि म एउटा अब श्रीमान बाहिर हुनुहुन्छ, अब धेरै पीडा खपेर धेरै दुःख गरेर मैले त्यो ठाउँसम्म नानी रोशन सरकोसम्म लान्थेँ। अब राति हुन्थ्यो डान्स सिकाएर लिएर आउँदाखेरि अब गाउँघरमा एउटा कुरा काट्ने वातावरण हुन्थ्यो। यसले अब छोरी कहाँ लान्छ, यसको नियत बा खराब पो छ कि भन्ने एउटा प्रश्न चिन्ह भइरहेको थियो। आज मेरो नानीले त्यसको पर्दाफास गर्न सफल भयो कि चाहिँ यति खुसी छु कि म त्यो अब के भन्ने, त्यो भन्नै सक्दिनँ म। छोरीबाट त्यति धेरै खुसी छु। आज जसरी म एक दिन सफलतामा पुर्याउँछु, एक दिन त पर्दाफास हुन्छ भन्ने मैले सोचेको थिएँ, पर्दाफास भयो, यसमै म धेरै खुसी छु।
ओके, साहिल चाहिँ घरमा कस्तो स्वभाव छ त्यो कुरा पनि हाम्रो दर्शकहरूलाई पनि थोरै खुलाइदिनुहोस्।
मेरो बाबु चाहिँ अब घरमा अब जे होस् अब राम्रै छ, बानी बेहोरा के भने अब स्कुलबाट आउने, अब हातगोडा धुने, सफा बस्ने अनि डान्स गर्ने, थोरै थोरै अब डान्स क्लासमा जानुपर्छ भन्ने भावना भएको छ मेरो छोरो। र केही गर्छु, केही गर्नुपर्छ भन्ने खालको भावना भएको छ छोरो होइन। जे होस् अब आँटी छ भनौँ न, केही गर्छु बाबा भन्छ होइन, यस्तो त गर्छु भन्छ, अनि गर न त बाबु भन्दाखेरि होइन ओके म गर्छु, म गरेर देखाउँछु बाबा भन्ने खालको एउटा स्वभावको छ होइन। र अहिले गएर मलाई खुसी पनि लाग्छ, मैले पनि साथ सपोर्ट हाम्रो परिवारबाट सबैबाट साथ सपोर्ट छ छोरालाई होइन। र यो ठाउँसम्म पुग्यो, भोलि पनि म केही गर्छु बाबा, अहिले फाइनल राउन्डमा म टप 1मा परेर पनि भोलि गएर पनि केही एउटा स्टार बनिन्छु, देशको एउटा चुनौती दिन्छु देशलाई, देशमा एउटा स्टार बनेर देखाउँछु भन्ने खालको भावना भएको छ मेरो छोरा।
ओके, योभन्दा अघिल्लो एपिसोडमा चाहिँ होइन, अब मैले दुवैजना नानीहरूसँग साहिल र सलिनासँग इन्टरभ्यू लिँदाखेरि मैले पनि थोरै उनीहरूबाट सुनेको छु होइन। अब सलिनाको चाहिँ बाबा विदेशमा र साहिलको चाहिँ मामु विदेशमा, ठ्याक्कै यो विपरीत भएछ नि त।
हजुर त्यस्तै छ सर। हजुर मेरो श्रीमान बाहिर हुनुहुन्छ, उहाँको मिसेस बाहिर हुनुहुन्छ।
अनि तपाईँको मिसेस चाहिँ बाहिर जानुभएको चाहिँ कति भयो?
मेरो मिसेस बाहिर गएको भयो समथिङ 10 महिना भयो। अब त्यस्तै हो गाउँघरमा होइन, त्यस्तै परिस्थितिले गर्दा अब जानुपर्ने भयो। अब म पनि पहिला गएँ, र म आएँ, म आएपछि म जान्छु, म केही गर्छु होइन, नानीहरूको लागि। अब नानीहरूलाई पढाउनुपर्छ, बढाउनुपर्छ, अब डान्सहरू गर्दैछ, अब खर्च आउँछ होइन, हरेक अब पारिवारिक अब खर्चले गर्दाखेरि अब विदेश जानुपर्ने भयो होइन। त्यसले गर्दा अब विदेश गयो मेरो मिसेस होइन। र म अहिले घरमा नानीहरूलाई अब जे होस् अब नानीहरूलाई हजुर
ओके, जे श्रीमतीले गर्ने कार्य चाहिँ तपाईँले अहिले भूमिका चाहिँ निभाइरहनु भएको छ।
हजुर गर्दै हजुर गार्जेनको रूपमा म बसेको छु मेरो नानीहरूको लागि।
ओके, तपाईँको श्रीमती पनि बाहिर हुनुहुन्छ होइन, तपाईँको श्रीमान पनि बाहिर हुनुहुन्छ होइन। आज चाहिँ साहिलको चाहिँ मामुलाई होइन, उहाँको बाबाले चाहिँ आज यहीँबाट चाहिँ थोरै बाबुको बारेमा केही भन्दै चाहिँ मिस गर्नुहुन्छ। ल, तपाईँको श्रीमतीले अब हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, हेर्दै हुनुहुन्छ, सो तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ यहीँबाट चाहिँ?
हजुर, म यहाँबाट अब मेरो मिसेसलाई चाहिँ के भन्न चाहन्छु भने अब बाबुले अब डान्समा टप 5मा पुगेको छ, त्यो तिमीले हेरिराखेको छौ होइन। र म यहाँ आज मेला पनि थियो, अब नानीहरूको डान्सहरू पनि छ यहाँ, अनि यतिखेर अब मेलामा रमाइलो भइरहेको छ। र म यहाँबाट अब के भन्न चाहन्छु भने जे होस् तिमी विदेशमा, हजुर
अगाडि क्यामेरामा हेरेर चाहिँ भन्नु होला।
तिमीलाई म के भन्न चाहन्छु भने यहाँ म तिमी यहाँ नभए पनि नानीहरूको लागि मैले खुसी, नानीहरूको खुसीको लागि म जहाँ पनि जान तयार भइरहेको छु र नानीहरूलाई साथ सपोर्ट दिइरहेको छु र यो ठाउँसम्म पुगिरहेछ नानीहरू। तर तिमी नभए पनि तिमीले म यहाँ छुइनँ, मेरो नानीहरूलाई चाहिँ अब गार्जेन छैन, यस्तो छैन भन्ने खालको तिमीले सोचाइ नगर्नु र खुसी भएर अब बस्नु त्यहाँनिर होइन, खुसी रहनु। म पनि यहाँ खुसी रहन्छु। नानीहरूले जे होस् अब खुसीको क्षणलाई धेरै माथि पुर्याएको छ। हामी दुईजनै खुसी भएर बस्नुपर्छ। तिमी बाहिर भए पनि म यहाँ भए हुँदा एकदम खुसी भएर बस्नुपर्छ भन्न चाहन्छु।
अनि सलिनाको मामुले चाहिँ सलिनाको बाबालाई कस्तो मेसेज दिनुहुन्छ हाम्रो मिराकल अनलाइन टिभी मार्फत होइन? उहाँले पनि पक्कै हेर्दै हुनुहुन्छ होइन, सो त्यसले गर्दाखेरि चाहिँ के मेसेज दिन चाहनुहुन्छ उहाँको बाबालाई, तपाईँको श्रीमानलाई?
म के भन्न चाहन्छु भने उहाँलाई, अब तपाईँ विदेश जानुभएको पनि 4-5 वर्ष भइसक्यो। अब हरेक खुसी, हरेक परिवारकै खुसीको लागि तपाईँ उहाँ बस्नुभएको छ, त्यो कुरा मलाई थाहा छ। तर हरेक एपिसोड, हरेक नानीको डान्सहरू उहाँ बसेर हेरिरहनु भएको छ, धेरै दुःख लाग्छ होला। अब हामी दुईजनै सँगै थियौँ भने नानीलाई अगाडि बढाउन हरेक चुनौतीमा मलाई पनि सजिलो हुन्थ्यो। तर तपाईँको साथ सपोर्ट पाएरै मैले नानीलाई यहाँसम्म पुर्याएको हुँ। तपाईँले अब त्यहाँ नलैजाऊ भन्नुभएको थियो भने हाम्रो नानीलाई मैले यहाँसम्म पुर्याउन सक्ने थिइनँ। तपाईँकै सपोर्टले गर्दा यहाँसम्म पुर्याएँ। अब यो हिमशिखर डान्स आइडलको फाइनल पनि अवश्य जिताउने कोसिस गर्नेछु। उहाँ बसेर भए पनि हाम्रो छोरीको प्रगति हेर्नुहोस्, हामीलाई भेट्न चाँडै आउनुहोस्। तपाईँ जस्तो श्रीमान पाउनुमा म खुसी ठान्छु, किनभने अब 12 बजी, 1 बजी, 2 बजी राति घरमा आउँदैछ श्रीमती भने कुनै दिन प्रश्न चिन्ह नराखिकन तिमी राम्ररी जाऊ है, यसो गर है, घर पुगेर फोन गर है भनेर प्रायः जसो कमै श्रीमानहरूले भन्छन् होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा उहाँकै साथ र सपोर्टले गर्दा हामीले दुःखले नानी यहाँसम्म ल्याइपुर्यायौँ। अब के भन्नु, धेरै मिस गरेको छु, चाँडै आउनु, त्यही भन्न चाहन्छु।
अनि अघि पनि तपाईँले भनिसक्नुभयो होइन, अब मैले डान्स सेन्टरबाट चाहिँ नानीलाई लिएर जाँदाखेरि 10 पनि बज्न सक्छ, 11 पनि बज्न सक्छ। त्यतिखेर चाहिँ अब गाउँ समाजले चाहिँ एउटा नराम्रो दृष्टिकोणले हेर्छन्, त्यो कुरा पनि गर्नुभयो। तपाईँले 9-10 बजेतिर अब नानीलाई लिएर जाँदाखेरि होइन, एक कान दुई कान हुँदै होइन, अब तपाईँको कान समक्ष पनि आइपुग्छ होला होइन। सो त्यसले गर्दाखेरि गाउँमा चाहिँ के कस्तो खालको हल्ला चलेको थियो त, त्यो कुरालाई पनि थोरै हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ होइन खुलाइदिनुहोस् न।
मैले जुन बाटो लिएर हिँडेँ, म सत्यको बाटो लिएर हिँडेँ। त्यसले गर्दाखेरि मेरो कुनै गल्ती कमी कमजोरी नभएकोले गर्दाखेरि मेरो पछाडि गाउँ समाजले कुरा काट्यो होला, तर साहस गरेर अगाडि कुरा काट्न कहिल्यै सकेन। अब यस्तो हुन्छ, सहरमा भनेको वल्लो घरको मान्छे पल्लो घरले चिन्दो रहेनछ, तर गाउँमा अब त्यस्तो वातावरण हुँदैन। घरबाट निस्किसक्दा फलानी कहाँ जान्छे, त्यो उनीहरूमा चाहिँ कुरा हुन्छ। तर म गल्ती नभएपछि यो कहाँ गई के गरी भनेर मलाई भन्न सक्ने कसैले हिम्मत पनि गरेन, गर्न सकेन। र आज मेरो छोरीले पर्दाफास गरेर देखाइदियो, यति खुसी छु कि म, त्यो मेरो भन्न सक्ने सीमा नै छैन।
ओके, तपाईँले चाहिँ बाबुलाई डान्स यताउता गर्दाखेरि होइन, त्यो यस्तो खालको तपाईँले कुनै पनि उहरू होइन, अब क्षणहरू छन् त त्यस्तो सम्झिनै पर्ने? तपाईँको श्रीमती घरमा नभए पनि होइन, तपाईँले बाबुलाई चाहिँ यताउता हिँडाउँदाखेरि तपाईँ आफै पनि अब बाबुलाई यसरी डान्स उसमा चाहिँ लाँदै गर्दाखेरि होइन, कुनै कसैले अब आफ्नो छिमेकीहरूले केही यस्तो नकारात्मक कमेन्ट गरेको सुन्नुभएको छ?
हजुर। होइन, मेरो छिमेकीहरू कसैले गरेन मेरो लागि त। नानीलाई डान्सको लागि लाँदाखेरि अब त्यस्तै हो, कोही बेला अब टाढो बाटो लाँदाखेरि कोही बेला अब गाडी नपाउने, अब कोही बेला टाइममा पुर्याउनु नसक्ने त्यस्तो त भयो। तर मेरो छिमेकी अबहरूले चाहिँ त्यस्तो खालको कुनै कसैले कमेन्ट गरेन मेरो लागि। मेरो नानीको लागि सिकाउनुपर्छ, नानी राम्रो छ, राम्रो डान्सर बनाउनुपर्छ भनेर त्यस्तो साथ सपोर्टहरू आयो मेरो छिमेकबाट चाहिँ, त्यस्तो कुनै खराबी भएन।
ओके दर्शकवृन्द, आज चाहिँ तपाईँहरू समक्ष पूर्वाञ्चल आइडल हुनुहुन्छ साना साना भाइ बहिनीहरू, उहाँहरूको बाबा र मम्मीसँग पनि हामीले प्रत्यक्ष रूपमा आज कुराकानी गर्न सफल भयौँ। तपाईँहरूलाई उहाँहरूको र आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट मार्फत चाहिँ हामीलाई प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र दुवैजनालाई अन्त्यमा चाहिँ हैन, जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ, तपाईँबाट सुरु गरौँ।
हिजोको दिनमा पनि हजुरहरूकै माया साथ र सपोर्ट पाएर हाम्रो नानीहरू यो अहिले फाइनल राउन्डसम्म आइपुगेका छन्। अब पनि हजुरहरूको माया साथ र सपोर्ट गरिदिनुहोस्, धेरैभन्दा धेरै भोट गरिदिनुहोस्, नानीहरूलाई विजय बनाइदिनुहोस्, म त्यही भन्न चाहन्छु।
अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
यो अनलाइन मिराकल अनलाइन टिभी हेरिराख्नु भएको दर्शक अब बुवा मम्मी दाजुभाइ सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि हाम्रो नानीहरू यो ठाउँसम्म पुगेको छ। तपाईँहरूले पनि अझै अब लास्ट स्टेप हो, यहाँनिर हाम्रो नानीहरू फाइनल राउन्डमा पुगेको छ र उहाँहरूलाई धेरैभन्दा धेरै भोटहरू लगाएर तपाईँहरूले साथ सपोर्ट गरेर चाहिँ हाम्रो नानीहरूलाई फाइनल राउन्डबाट टप वानमा पुर्याइदिनुहुन्छ भन्ने मलाई धेरै आशा छ। गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
अनि अन्त्यमा तपाईँहरूलाई फेरि सानो क्वेसन पनि म गर्न चाहन्छु। नानीहरूको चाहिँ भोटिङ कोड यहाँहरूलाई याद छ?
हजुर।
हाम्रो दर्शकहरूलाई होइन, दुवैजनाले चाहिँ होइन एकसाथ भोट पनि माग्नु होला।
हजुरहरूले क्यापिटल लेटरमा म्यासेज बक्समा गएर क्यापिटल लेटरमा HDI type गरी स्पेस छोडी 1 टाइप गरेर 35005 मा SMS गरिदिनु भयो भने हाम्रो दुईटै नानीहरूले भोट पाउनेछन् र विजय हुनेछन्। प्लिज हाम्रो नानीहरूलाई धेरैभन्दा धेरै भोट गरेर विजय बनाइदिनुहोस्, हाम्रो अनुरोध छ तपाईँहरूमा।
ओके, ठिकै छ। आज यहाँहरूसँग पनि प्रत्यक्ष कुराकानी गर्ने मौका मिल्यो होइन, म पनि एकदमै खुसी छु र यहाँहरूले पनि अब जति नै व्यस्त भएर पनि होइन, हामीलाई चाहिँ कि छोटो समय छुट्याएर चाहिँ तपाईँहरूको र नानीहरूको बारेमा के कुराहरू बुझ्ने मौका दिनुभयो यहाँहरूले पनि होइन, त्यसको लागि पनि हामी मिराकल अनलाइन टिभी परिवार र विशेष गरेर मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाइ।
हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हाम्रो मनको व्यथाहरू हरेक पीडाहरू पोख्ने एउटा अवसर दिनुभयो मिराकल टेलिभिजनले, त्यसको लागि हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दर्शकवृन्द, आजको हाम्रो भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्छ र लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार, सेवारो।